हेलो, हामी चाहिँ आज सुखौडा खोलामा माछा मार्न आएको। बेलुकामा चाहिँ त्यारी जाल थाप्न आएको। हामीले चाहिँ त्यारी जाल लिएर माछा मार्न आएको छौँ। बेलुका बेलुका पाउँछ भनेर थाहा भएर है। हेरौँ आज कति मार्छ। यो चाहिँ खोला, सुखौडा खोला। आज चाहिँ म र बाबा आएको। यामा हो, कस्तो छ नि यस्तो। खोला माछा भनेको देखाएन। ए रहेछ, रहेछ माछा। हामी चाहिँ यहाँभन्दा अलिक पर जाँदैछौँ। अस्ति नै हामीले यहाँ थापेको थिएँ, कति धेरै थियो। आज चाहिँ अलिक तल जानु भएको। बाबा अगाडि गइसक्यो पुङटुङ पुङटुङ गएर। पानी खासै ठुलो छैन, सानो छ खोला। बाबाले माछा हेरेको त्यहाँ। बाबा, हामी कहाँ थाप्ने हो र? कि त पुरानो पुरानोको यता थाप्ने हो? ए, पानी कस्तो पो, पानी धम्लेछ त नि। अब बिस्तारै। उँभो ल। ओ तल उहाँ पाउँछ अरे कि त्यो कम्युनिटी भन्ने ठाउँमा। खोज नि यहाँ। खै म धमिलो भएर। ऊ रहेछ माछा त। हिँडे अलिअलि। त्यो त पुरानो चाहिँ जाली थापेर खानु त यहाँ। हामी त्यताबाट आएको। सुखौडा फाट। यामा कति सानो भएको पानी। ए, भ्याएको त मरेर बस्यो। पानी त कति सानो हो खोला त। त्यो मान्छे त के बनाएको त्यो फेरि? कति फोहोर देखेको है पानी। यहाँ पक्रिल त। तल थाप्नु खै। गाडी हुन्छ क्या यहाँ त। यो कस्तो हो? कति छिटो हिँडेको। यहाँनिरसम्म आइसक्यो। मैले खुर्सानी हाल्दै फुर्सानी खुर्सानी खाँदैन।
कस्तो खाना भोक लाग्यो तपाईँलाई?
पहिला मकै जाएको
किन पहिला मकै खायो भने के माछा आउँछ अरे? हुन्छ नि यसै। बाबा खै पुरानो जाल।
यो
ए यस्तो नि त पुरानो जाल। नाइ जाल थाप्ने पहिला? नाइ जाल थाप्ने हो? ए यो राखौँ न यसो पानी पऱ्यो भने फेरि म त लाभ पाइसक्यो, लाभ आइदियो कि यहाँ। अहिले माछा परिसकेको छ, लट्ठी माछा परेछ। खै यो खोला माछा देख्दिनँ म त। यो कुना कुना होला। भित्र त बुझ्न भद्रक भद्रक गरेर आयो अरे। ले अनि मैले डोली जानु भन्छु त। कहाँ हालिदिन्छ म फेरि। मार खाएको छ भने चाहिँ अर्कालाई फेरि बिर्सेन मलाई काट काट राखे। ल म पानी राखेको। डोरी हे कति एकछिन एकछिन पाङ त पाङ पाङ पाङ। यहाँबाट तलसम्म एउटा नि भेट्दो रहेछ। कसो गर्छ नि चाहिँ। यता बिचतिर च्यानु पर्दैन बाबा। फर्स्ट थाहा क्या हामीले। माछा जस्तो देखेको थियो। हे कति गहिरो त्यहाँ त। हे ए नि नि तपाईँलाई डुबाउला डुबाउला। हे कति गहिरो धेरै कुनै नजानु, डुबाउला फेरि। ढुङ्गा फाल्दिने कानमा पानी पस्ला। कालमाटी रहेछ नि त। यति धेरै अरूहरू कहाँ कहाँ थप्ने हो? एउटा चाहिँ सक्यो, एउटा चाहिँ हाल्यो। त्यो कुनाबाट म बेलातिर गर्छु अर्को।
पानी एनाकोन्डा छ जस्तो लाग्ने है। सर्प नभए सर्प झन् ठुल्ठुलो। बिस्तारै गर्नु न। के लाङखुट्टाको के त छ्या पर्दैन नि। लट्ठी लिएर आउने हो, लट्ठी। अनि अड्किन्छ नि फेरि यो झुम्रोमा। माछा त पऱ्यो क्या उभ्या भनेको। माछै परे जस्तो अहिले नि, अहिले माछा परे जस्तो छ। अनि पेत्रक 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 हल्ला त ऊ जाली हो के यसो जानु त भाम परे। अनि त्यो के हाल्नुपर्छ बिचमा?
जोर त्यसो गरेर किन मैले यसरी चट्टै हानिदिएको थिएँ। बाँच्दैन। अँ ढुङ्गाले अलि कता गएर कता हौ? ए ल ल
बा कति राख माछा सोध्नु न, कति राख माछा सोध्नु न। अनि नभए तपाईँले त्यो अलिक पछि त्यहाँ ढुङ्गाले च्याप्दै जान्छ, ऊ माथि तैर्यो नि त।
लाउड लाउड।
ए अर्को फेरि यहाँ अलि माथि आयो, तल थियो रुखमा नि अलि माथि। ओ माछा छैन अनि तल जानु न। यहाँ म पारी चढौँ, पारी चढौँ। कता छड गर्ने होइन र? अड्क्यो अड्क्यो अड्क्यो। ए म नि आउनु तलतिर। कसो नि ऊ त भित्र त्यो भित्रभित्रतिर भित्र रहेछ। फिटिक फिटिक फल्क्यो सेतो टल्केर। राति भएर कस्तो नराम्रो लागेको भिडियो। म त हेर्दा माछा पर्छ जस्तो लाग्यो। ऊ रहेछ माछा त, ऊ माछा रहेछ नि त ऊ। सानो सानो कति धेरै ऊ। अहिले चाहिँ राति भइसक्यो, बाबा निकाल्न जाँदै। उता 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 बेला त्यो बोटतिर। अँ कस्तो किरा हो। पसेका तपाईँ पनि। यी फुस्केछ नि त, माछै परेन। ओ त्यहाँ एउटा रहेछ भित्ते फुस्केछ, डोरी नै फुसेछ, माछै परेन। डोरी फुस्केछ, त्यसमा माछै छैन होला। उचाल्नु न माथि हेरौँ। ल साथी, उता एउटा परेछ किराहरू के यस्तो। फर्स्टको यो
मर्ने।
निकाल्ने, यो फर्स्टको यति माछा पऱ्यो, फेरि खानु त। फर्स्टको यो चाहिँ फर्स्टको के अरे, यो फर्स्ट तयारीमा यति पऱ्यो है माछा। फर्स्टको माछा पनि निकालिदिएर हेर्छु दुइटा टिक्ला, दुइटा। ए रहेछ ऊ रहेछ नि त, हेरेँ तर अलिअलि
इडा जोडी इडा।
बिस्तारै गर्नु है त, माछा खस्ला। ए रहेछ नि त। छैन त्यो त माछा त। ए त्यस्तो चाहिँ तयारी हो। यसमा त्यति धेरै परेन रहेछ यसमा। यो दोस्रो तयारीको, दोस्रो तयारीमा त्यो पनि धेरै परेन। दोस्रो तयारीमा त उताको छोडिदिनु ल, धेरै नपरेको यसमा चाहिँ फर्स्ट तयारीको चाहिँ। त्यसो जाँदा निकाल्न जाँदै ऊ त्यहाँ आउँदै ऊ माछा देखायो है यहाँसम्म। भेट्यो कतिको पऱ्यो अब यहाँ। ऊ सर्प के हो गयो, ऊ सर्प रहेछ, ऊ कुनातिर गयो। अँ सर्प परेछ, ऊ त कुनामा गयो। माछा खाना होला के त।
त्यहाँको माछा सबै खालो सर्पले। कस्तो किरा आएको त। ए कत्रो ठुलो छ नि त। धन्न सर्प अड्केर बस्छ रहेछ। माछा त छैन, सबै त्यही सर्प लागेको छ। यतातिर आएको एउटा पस्यो, त्यो पनि निस्केछ क्या। उ यहाँ रहेछ क्या, निस्क्यो जस्तो त्यो उफ्रिँदा उफ्रिँदा रहेछ। छैन हौ, माछा त छैन धेरै यहाँ त। ए यहाँ खसवाला माछा रहेछ क्या। कति धेरै कन्दाको फ्याँकिरहेको क्या। थोरै तर ठुल्ठुलो रहेछ है।
यसो गर्दा
ए लामखुट्टे
निकाल्न भनेको।
कसरी निकाल्दा नि म यहाँ लामखुट्टे कस्तो लाग्छ नि। यो त्यसोवाला हो, यसमा धेरै होइन, थोरै हो, तर कत्रो कत्रो भएको ठुल्ठुलो। पाँच छवटा पऱ्यो तर ठुल्ठुलो परेछ यहाँ। खसीवाला भए चाहिँ म यो छ नि त्यहाँदेखि यो चाहिँ पुरानो निकाले तर पुरानो परेछ। ए कत्रो रहेछ नि एउटा त। यो पुरानो हो तर यसमा पनि परेछ। पोतोवाला रहेछ तर यसमा धेरै छैन रहेछ। ए ठुल्ठुलो रहेछ नि त यो। कति डर बनाएको अब। आउने यार माछा सक्छ।
दुर्सन दुर्सन दुर्सन
कस्तो कस्तो परे कस्तो रहेछ नि। मुखमा किरा परेछ। कत्रो कत्रो पऱ्यो खस्यो। बाहिर माछा हेर कति छ यसमा। कता यति लाग्यो
यो चप्पल टप्पल
यता तिनीहरू त थुप्रै परेको जस्तो छ है। कति धेरै फेरि ध्यान बाबा कति धेरै पऱ्यो त्यसमा त। ऊ कति ठुलो पऱ्यो एउटा त।
गाछमा
कति धेरै परेको यो। बाबा चाहिँ फिजाउनु अलिकति। कति धेरै परेको यहाँ। यो चाहिँ पुरानो प्यारी हो। बाबा निकाल्नु यो पनि पुरानोवाला प्यारी हो। यो चाहिँ त्यसमा त कति परेको नि माछा। माछा छैन जस्तो त्यसमा त। माछा त रहेछ अलिअलि त। यसमा नि अलिअलि रहेछ। यत्तिकै अलिअलि रहेछ पुरानो जाली। फाइनली हाम्रो माछा चाहिँ यो एक फुलमा अलिकति घोरे होइन, घाँटी घाँटी आइपुग्यो, यति भयो। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much.